आमा नमस्कार,
नमस्कार बा,
आरामै हुनुहुन्छ?
आरामै छु।
आज आमासित यसो भलाकुसारी गरौँ, आमाका बाल्यकालदेखि वृद्ध अवस्थासम्मका दुःख सुखका गफ गरौँ भनेर यसो गफ गर्न आएको आमा।
ल पनि गर पनि के गर्ने हो।
अनि आमाको नाम भनिदिनु न आमा, नाम?
मेरो नाम टिकाश्वरी गौतम,
हजुर, टिकाश्वरी गौतम। गौतम माइतको थर कि घरको थर कि बिहा गरेर कि माइतको थर?
माइतको थर,
अनि घरको के पर्यो नि हजुरको?
घरको बराल।
त्यसो भए हजुरको नाम टिकाश्वरी गौतम बराल है। ए, अनि हजुरको जन्म कहाँ र कहिले भयो नि आमा?
मेरो जन्म 8 सालमा भएको, उहाँ धितालको गैरेगाममा।
हजुर, त्यसो भए पोखरा गैरे गामका हुनुहुन्छ।
धितालको गैरे।
अनि हजुरको बाल्य अवस्था, बाल्यकाल कसरी बित्यो आमा?
खेलेर माटोकुटी भाँडाकुँडी खेलेर, फार्चुन खेलेर, बट्टा खेलेर, झुम्राका पुतली बनाएर खेलेर त्यस्तो हुन्छ।
हजुर। अनि हजुरको आमा बुवाको नाम के? कतिवटा दिदी बहिनी दाजुभाइहरू हुनुहुन्छ माइतमा?
बाको नाम हरिलाल गौतम, आमाको नाम रुक्मिना गौतम।
हजुर हजुर
भाइ बहिनी 6वटा दिदीबहिनी, एउटा भाइ थियो, छैन अहिले,
हजुर, भाइ बित्नु भएको।
भाइ बित्यो।
हजुर। अनि दिदी बहिनीसँग बेला बेलामा, माइतका दिदी बहिनीसँग त भेट हुन्छ नि बेला बेलामा?
माइतका दिदीबहिनी छ नि, कुनैसँग हुन्छ कुनैसँग हुँदैन। कान्छी बहिनी पहिल्यै गई स्वर्गीयवास भई, अरू छन्, अरू चार बहिनीहरू छन्।
हजुर। अनि हजुर सानो हुँदाखेरि हजुर आफ्नो दिदी बहिनी साथीसँग अब खेलहरू खेल्दाखेरि कस्ता कस्ता खेल खेल्नुहुन्थ्यो पहिला पहिला?
झुम्रा पुतली बनाउने, बिहा गर्ने, दुलाहा दुलही बनाउने, त्यस्ता खेल्थ्यौँ।
अनि बाल्यकालमा अब कति थोक खेल्दा लड्दा ओर्दा हिँड्दा धेरै थोकका घटनाहरू भए हुन्छन् आमा। त्यस्तो घटनाहरूमध्ये ओहो मैले भुल्नै नसक्ने घटना भन्ने के छ त नि हजुरको?
केही पनि छैन, भुल्न नसक्ने घटना केही पनि छैन। घर बसेर धन्ना गर्नुपर्छ, छोरी मान्छेले त घरभित्र काम गर्नुपर्छ भन्नुहुन्थ्यो आमाले। घरभित्र काम गर्नुभन्दा आश्रम लुपुक्क पारेर जङ्गल जानु मन आउँथ्यो।
खुसीको घटना भनेको त्यही हो हजुरको त्यसो भए।
त्यही हो, जङ्गल जानु पाएपछि साथीहरू हुने, बाटो आउँदै रमाइलो हुने, गाउँथे, गीत गाउँदै जान्थे। अनि दाउरा खोज्यो, भारी कसको राम्रो भन्यो, अनि बोकेर आयो, बिसायो, कतै केही खाजा साजा खानु पाए खायो, अनि घर आयो, त्यही रमाइलो हुन्थ्यो।
अनि आमा हजुर कति कक्षासम्म पढ्नुभयो नि?
पढाइ त हाम्रो पालामा त्यति धेरै पढाइ थिएन, कोही कोहीले पढ्थे, हामी त गएनौँ, स्कुलै जानु भएन।
हजुर
बाले यहीँ घर, म यसलाई 5 कक्षासम्म यहीँ घर पढाउँछु भन्नुहुन्थ्यो, बाह्र यताउता बेलमा लाउनुहुन्थ्यो।
हजुर।
अलिअलि घरै पढ्नु भने घर के पढिन्छ र, भाइहरू म बोकेर हिँड्नु पऱ्यो, बस्तुबाउ हेर्नु पऱ्यो, घर बसेर पढिँदो रहेन त, स्कुलै जानुपर्ने रहेछ।
होइन, यो पढ्ने त्यो बेलामा पढ्ने अवस्था नभएको हो कि अब पहिला पहिलाको त हामीले अहिले सुन्दाखेरि त पहिला पहिला छोरा र छोरीमा फरक गर्थे भन्ने कुरा सुन्नमा आउँछ।
थिएन त्यस्तो, जानेले छोराछोरी पठाउँथे, कोही कोहीका चाहिँ छोरालाई मात्रै पढाउँथे, छोरीलाई पढाउँदैन थियो, कोहीका छोराछोरी सबै जान्थे।
ल, त्यसो भए घरमै हजुरबुवाले पढाउँछु भनेर गर्दाखेरि अब घरमा पढ्ने भन्दा त्यति मेसो चाहिँ भएन।
भएन। बुढो छिच्ची आउँदा पनि अब यहाँ बिहा भएर घर आइसकेपछि घरको काम सम्हाल्न पर्यो, त्यो धन्न भ्याएर पढ्न जाने पऱ्यो, दिनभरि काम गरेर थकाइ लाग्यो, पढ्न जान मन लागेन, गइएन।
हजुर। अनि हजुरको विवाह चाहिँ कहिले र कहाँ भयो नि आमा?
यहीँबाट भयो, यहीँ सीतापुरमा हो माइत, यहीँबाट भएको,
हजुर। हजुरहरू पहाड पहिला पहाड जन्मिनु भयो भन्नुभयो है आमा। अनि पहाडबाट कति सालमा आउनुभयो त यो चितवनमा?
पहाडबाट जाने 14 सालकोमा।
14 सालमा चितवन आउनुभयो। अनि हजुरको बिहे कति सालमा भयो?
बिहे भएको साल त थाहा भएन, 13 वर्षमा भएको हो, थाहा भएन बिहेको साल त।
हजुर।
बाले हामी माइली बहिनी र मलाई एउटै डोका राखेर दुइटालाई बोकेर ल्याउनु भएको।
हजुर।
बाटा त्यो नदी हिँडेको देख्दाखेरि बा लडिन्छ है बिस्तारै हिँड्नुहोस् भन्ने, बा भनेर भनेर फर्काखेरि बा लड्छन् भन्ने के को पिर छ, हामी लड्दा मर्छौँ भनेर डर हुन्छ।
आफ्नो ज्यानको माया लागेको भन्नु पर्यो है, केटाकेटी बुद्धिमा त्यस्तै हो नि।
आफ्नो ज्यानको माया लागेको, केटाकेटीको बुद्धि त्यस्तो, बा लड्छन् त भन्न आएको।
हजुर।
अनि केटाकेटी आजकलका कति च्यामच्याम कराउँछन्, हामी त आमा काम गर्न गयो भए वहीँ गएर हेर्ने, अनि आमा हजुरलाई भोक लागेन भन्थ्यौँ, भोक लाग्यो ल्याऊ खाना पनि भन्नु थिएनौँ। आमा हजुरलाई भोक लागेन भनेपछि मरिच भोकाइछ के अरे छोरी भनेर आमा अनि घर आएर खाना दिनुहुन्थ्यो।
अनि हजुरको बिहे चाहिँ अब 13 वर्षको उमेरमा भयो, कसरी अब को माग्न आउनुभयो, कसरी बिहे भयो, कोसँग भयो, कसरी चिनजान भएर बिहे भयो हजुरको?
त्यस्तो थियो। हाम्रा बाका पनि थिए यहीँ लक्ष्मी प्रसाद भन्ने, एकै ठाउँ हो पहाडतिर नि घर।
हजुर। हजुर।
अनि यहाँ हाम्रा बुढाको फेरि जेठान पर्नु हुँदो रहेछ त्यो पण्डित बा।
हजुर।
अनि गएर त्यो छोरी त त्यहाँ दिनु हो, एक मुखे केटो छ त्यहाँ दिने हो, हाम्रो छोरी बाठी छ, छोरो केटो लाटो अलिक सोझो सोझो भए पनि यसैको परिवारले गर्छ भनेर।
हजुर। आमा, हजुरको श्रीमानको नाम के नि?
श्रीमानको नाम काट्न हुन्न भन्छन्। अब सोधिहाल्यौ नानी, अब कर परेपछि त भन्नु पऱ्यो, त्यसै सहजले फलानु भने होइन के अरे धनराम बराल, धनराम।
हजुर। अनि हजुरको यता घरपट्टि कतिजना हुनुहुन्छ? अब सासू ससुरा नन्द माजु कतिजना हुनुहुन्थ्यो हजुर बिहे भएर आउँदा?
5वटा नन्ना माजु थिए।
हजुर।
सासू हुनुहुन्थ्यो, ससुरा अलिक रोगी वृद्ध हुनुहुन्थ्यो, एकै वर्षमा गइहाल्नुभयो। बिहा भएको एक वर्षमै बित्नुभयो,
अनि हजुरले बिहे भएको कति वर्षपछि सन्तान जन्माउनु भयो? हजुर कति वर्षको उमेरमा हजुरले पहिलो सन्तान जन्माउनु भयो आमा?
19 वर्षको उमेरमा।
जे भए पनि लामो समयको फरक चाहिँ भएछ बिहे भएपछि। ऊ बेलामा जस्तो किशोरी अवस्थामा सन्तान जन्माउने जस्तो बेला चाहिँ भएन हजुरको, होइन?
लामो भयो, धेरै भयो।
हजुर हजुर। अनि पहिलो सन्तानको रूपमा के जन्माउनु भयो? छोरा जन्माउनु भयो कि छोरी जन्माउनु भयो आमाले?
छोरा जन्मियो, पहिला छोरा जन्मियो, अनि त्यहाँबाट 3टा छोरी लगातार
हजुर, तिनवटा छोरी। हजुरको कतिजना सन्तान हुनुहुन्छ आमा?
5जना।
5जना सन्तान हुनुहुन्छ। अनि हजुर चाहिँ सन्तानहरू कहाँ कहाँ हुनुहुन्छ? हजुरका सन्तानहरू के के गर्दै हुनुहुन्छ भनिदिनु नि त।
मेरो सन्तान अब पहिला एउटा छोरो एक मान्छे चामल भन्छन् भने दुई भाइको धोका भयो। अनि दुई भाइ जन्मेपछि राम लक्ष्मण भयो भन्ने खुसी लाग्यो। छोरीहरू छन् 3टा। अब एउटा यहाँ कृष्णपुर छ, काभ्रे पलाञ्चोक दिएको बिहा गरेको त कृष्णपुरै छन् अहिले।
हजुर हजुर
माइली छोरी शिवनगर छ, कान्छी छोरी चोक बजार।
हजुर। नजिक नजिकै हुनुहुँदो रहेछ, जे होस् रमाइलो हुन्छ बेला बेलामा।
नजिकै छ, आउँछन्, सबैले माया गर्छन्, सबैको माया पाएको छु।
हजुर
नातिहरू पनि सबजना छन्, माया पाएको छु मैले नाति नातिमा।
हजुर।
मेरो के छ इच्छा भने म यत्तिको छु, अब यहाँभन्दा बढी नभई सन्तानलाई कसैलाई अघि नलाई, कसैलाई बिरामी भएको दुखी भएको देख्नु नपरी जान पाऊँ, मेरो भाग्य बर्थन त्यति छ।
अनि हजुरले अब बिहे भएर आइसकेपछि त हरेक चिजका जिम्मेवारीहरू थपिँदै गयो होलान्, अब घर व्यवहारदेखि हरेक चिजका थप्ने हुन्छ।
कति हो कति हो, आफूले त दुःख पाए,
कसरी गर्नुभयो जिम्मेवारी, कसरी वहन गर्दै पुरा गर्दै आउनुभयो अहिलेसम्म?
जसरी तसरी दुःख जेलो गरेर दुःख गरी गरी पनि घाँस दाउरो गरेर हुन्छ कि बाख्रा बाठो गरेर हुन्छ कि गाईबस्तु गरेर हुन्छ, दुःख गरी गरी मैले दुःख गरेँ, छोरछोरीलाई एक मान खाने लाउने बनाउन पाएँ, मेरो खुसी त्यही हुन्थ्यो।
हजुर हजुर।
छोरछोरी सुख पाउने हुन् भन्ने मात्रै विचार थियो।
अनि हजुर आमा, हजुरलाई सबैभन्दा मनपर्ने चाड कुन चाडपर्वमा कुन चाहिँ चाडपर्व सबैभन्दा मनपर्छ?
चाड सबै चाड मनपर्छ, तर तिहार दसैँ मनपर्छ।
दसैँ मनपर्छ। दसैँमा सबैजना टाढा टाढा भएका सबैजना घरमा आउनु भएको भएर होला है?
तिज पनि अब बाआमा छैनन्, जान पाइन्न, माइत माइत जाने भनेर जान पाइन्न, बाआमा छैनन्, भाइ छैन।
हजुर।
तिहार पनि रमाइलो छैन, तिहारमा पनि भाइ छैन, अरूले लाउँदाखेरि मेरो त भाइ छैन भने जस्तो हुन्छ।
त्यसो भए दसैँमा सबै आफ्ना छोराछोरी आफ्ना सन्तान जति सबै आफ्नो उहाँको वरिपरि,
हुन्छ नि अब दसैँमा त अरू अरूको घर पनि जान पाइन्छ, भाइको मतलब त्यति साह्रो हुन्न र त्यो दसैँ रमाइलो लाग्यो।
अनि आफ्ना सन्तान पनि आफ्ना वरिपरि देख्न पाइयो नि त दसैँमा त, है?
त्यही लाग्छ त।
अनि आमा, हजुरलाई सबैभन्दा एकदम त्यो केटाकेटी अवस्थामा रमाइलो क्षणहरू हुन्छ नि, त्यो केटाकेटी अवस्थामा सबैभन्दा रमाइलो क्षण, संस्कारको कस्ता कस्ता संस्कारहरू सिक्नुभयो, रमाइलो क्षणहरू कस्ता कस्ता बिताउनु भयो, अलिकति जानकारी दिनु नि त।
रमाइलो छ नि त त्यही हो त नि। अब आँसी नौलो बोक्यो, पोको पार्यो, दाउरा घाँस गर्न गएपछि साथीसँग हिँड्न पाइने रमाइलो हुने, भैँसी हेर्न रमाइलो हुने, भैँसी हेर्न फुकाएर भैँसी फुकाएर गएपछि साथीसँग भेट हुने, अनि गफ गर्न पाइने, गट्टा खेल्न पाइने, फारफेर खेल्न पाइने।
हजुर।
फारफेर भनेको यसरी तिनजना उभियो अनि पछाडिबाट सिन्को फाल्ने, फारफेर भनेर फाले, कता छ भनेर खोज्यो, अनि त्यो खोज्ने चाहिँ पहिला भइन्थ्यो क्या, सिन्को भेट्टाउने चाहिँ पहिला भने ल यो पहिला भयो भन्थे, त्यस्तो खेल्थ्यौँ।
हजुर हजुर। अब हजुरले यत्रो लामो समय, अहिले हजुर 74-75 वर्ष हुनुभयो, 74-75 वर्ष हुँदासम्म अब धेरै ठाउँमा तीर्थव्रत गर्नुभयो, धेरै ठाउँमा घुम्न जानुभयो, घरमै कति पूजा कार्यहरू लगाइसक्नुभयो।
73 भएछ।
अब अहिले त टिभीमै अब त्यति हिँडडुल गर्न सक्नुहुन्न, टिभीमै धार्मिक कार्यक्रमहरू हेरेर बस्नुहुन्छ। त्यो धार्मिक कार्यहरू यत्रो समयसम्म गर्दाखेरि सबैभन्दा मन परेको एउटा कथा सुनाउनु नि त हजुरले।
सबैभन्दा मन परेको कथा त
हजुर।
कथा त्यति राम्रो आउँदैन, त्यही पनि सानोतिनो भन्छु। एउटा पण्डितका दुईटा दुलै थिए अरे, एउटा राजाका दुईटा दुलै थिए अरे, एउटा राजाका दुईटा दुलै थिए अरे श्रीमती।
एउटा हजुर।
ती श्रीमतीहरू एउटीको नाम सुनीति, एउटीको नाम सुरुचि थियो अरे।
हजुर।
सुनीति भन्ने नीति अनुसार चल्ने, सुरुचि भनेको जे मन लाउँछ त्यही गर्ने, त्यस्ता थिए अरे।
हजुर।
त्यसको छोरो कति ज्ञानी रहेछ अरे। त्यो सुनीतिको चाहिँ संस्कार सिकाएको रहेछ अरे, सुरुचिको चाहिँ त अब भएन उत्तमको त। अनि भरत भयो, जङ्गल गए, तपसी बस्न गएछन्। तपसी बसेर कहिले हावा मात्रै खाएर तपसी गर्ने, कहिले जङ्गलका ती रुख पात पत्तीहरू खाएर तपसी गर्ने गर्दाखेरि एक दिन न एक दिन त भगवान् भेट्न आउनु होला नि भनेको त आएर दर्शन दिए अरे भगवान्ले।
हजुर।
दर्शन दिँदाखेरि भित्रको भगवान् कै हेरेर लट्ठ परेर बाहिर भगवान् आउँदा नि बाहिरका हेर्न छोडेर म भित्रका हेरेर बसेछन् अरे। यसले त म यहीँ अगाडि आउँदा पनि भित्रको हेर्नै छोडेर चाहिँ भित्रै गुटमिट राख्यो, मलाई आएर हेर्दा नि हेरेन भनेर भगवान्ले भित्रको बन्द गरिदिएछन् अरे। बन्द गरिदिएपछि अनि बाहिर हेर्दाखेरि त भगवान्को दर्शन पायो। त्यो शङ्ख यसो गालामा लगाइदिएको त भगवान्को दर्शन पाएछ अरे। अनि त्यहाँबाट के तिमी मलाई के कारणले बोलायो र यसरी ध्यान गरेर बस्यौ भनेर भगवान्ले सोद्धाखेरि लिस्टो त उसले घर त धेरै बनाएर लिएर गएको थिए अरे। उहाँ गएपछि भगवान्लाई देखेपछि त केही मागौँ जस्तै लागेन अरे, केही मागौँ जस्तो लागेन अरे। अनि अब म यो केही माग्दिनँ, तपाईँको दर्शन पाएपछि मलाई केही माग्न मन लागेन, सबै थोक पाएँ जस्तो लाग्यो भनेर त्यस्तो सन्त खुसी भयो अरे भगवान्सित। अनि त्यसो गर्दा गर्दै अनि भगवान्ले त्यस्तो दर्शन दिएपछि सबै लामो हुन्छ फेरि भन्दाखेरि,
छोटकरीमा भनिदिनु न, सुन्छन् भने।
अब छोटकरीमा भन्दाखेरि त्यति हो, लामो आयो त फेरि। अनि
त्यसो भए यथा अब निष्कर्षमा गर्दाखेरि यसलाई जे भने मनमा सन्तोक भनेकै सबैभन्दा ठुलो मान्नु पर्यो होइन।
मनको सन्तोकै भन्ने सबैभन्दा आफू खुसी लिने त्यही हो।
मनमा सन्तोक, धर्म खुसी लिनु पर्यो, सन्तोक हुन पर्यो, धार्मिकतिर मन राम्रो जानु पर्यो। अनि आमा, अब अहिले पहिला पहिला हजुरको पालामा त्यति पढ्ने त्यस्तो जमाना थिएन। अहिलेको पालामा चाहिँ केटाकेटीलाई पढ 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 मात्र धेरै भनिन्छ, हामीले बाहिरी काम भन्दा पनि पढे नै पुग्छ भन्ने जस्तो गर्छौँ। अब अहिलेका केटाकेटीलाई शिक्षा सम्बन्धी शिक्षा भनेको कस्तो चिज रहेछ भनेर तिनीहरूलाई सुझाव दिँदा के भन्नुहुन्छ?
यी बा आमाले यसै कराउँछन् भन्ने किन पढ्नुपर्छ भने यस्तो गर्छन्, तर पढाइ त साह्रै ठुलो छ नि, कसैलाई दिन पर्दैन, बाँड्नु नि पर्दैन।
हजुर हजुर।
पढाइ भनेको कसैले ठग्न पाएन। पढाइ भनेको त धेरै राम्रो कुरा हो गरे, तर बुझ्दैनन् क्या नि।
शिक्षा भनेको त्यस्तो चिज कसैलाई दिन पनि नपर्ने, अनि भागबन्डा पनि लाउनु नपर्ने, जे छ आफूसित मात्र छ भन्ने बुझ्नु पर्यो।
हो त नि, त्यो बुझ्नु पर्छ। धन सम्पत्ति नै पढाइ हो अहिले त।
हजुर हजुर।
हाम्रो पालामा त काम गर्न।